नमस्कार, बाह्रखरी टिभीमा यहाँलाई स्वागत छ। म वर्षा महर्जन। यति बेला नेपाली हलमा नेपाली चलचित्रले नै राज गरिरहेको छ। पछिल्लो 2 वर्षपछि नेपाली चलचित्रले दर्शक फर्काउन सकेन सकेन भनिरहँदा चाहिँ एउटा हरर जानराको चलचित्रले चाहिँ हाउसफुल गरिरहेको छ। हलहरूमा दर्शकहरूको चाप बढी नै रहेको छ। सो हलमा भूत आइरहेको छ, नेपाली भूत कठपुतलीको कुरा गर्दैछौँ। हलमा दर्शकको चाप छ, तर चलचित्रले चाहिँ मिश्रित समीक्षा पनि पाइरहेको छ। सो नेपालमा चाहिँ कमेडी जनराको मुभीहरूले चाहिँ दर्शकलाई तानिरहँदा यो हरर जनराको मुभीबारे यसको लेखिका, यसको अभिनेत्री के भन्नुहुन्छ, चलचित्रले कस्तो व्यापार गरिरहेको छ, ओभरअल हामी चलचित्रको बारेमा कुरा गर्नेछौँ। सो आउनुहोस् हाम्रो स्टुडियोमा, उहाँलाई स्वागत गरौँ। नमस्ते सम्पदा।
नमस्ते।
नमस्ते उषा।
नमस्ते।
स्वागत छ बाह्रखरी टिभीमा दुवैजनालाई।
Thank you.
First of all त कङ्ग्रेचुलेसन्स हजुरहरूको यो मुभीको लागि। कस्तो व्यापार गरिरहेको छ?
राम्रो गरिरहेछ र यो फिल्म चाहिँ मल्टिप्लेक्सेस, काठमाडौँको मल्टिप्लेक्सेसहरूमा एकदमै राम्रो व्यापार गरिरहेको छ। बाहिरको हलहरूमा चाहिँ ठिक ठिकै छ, किनभने हामीले बाहिर चाहिँ त्यति धेरै प्रमोसन पनि गरेनौँ र यो चाहिँ पहिलादेखि नै एउटा मल्टिप्लेक्स फिल्म हो भन्ने हिसाबले नै हामीले लगेको थियौँ। र यति र राम्रो चिज के छ भन्दाखेरि म आफै पनि हलमा गइरहेको छु होइन, छाया सेन्टरको हल स्पेसली, त्यहाँ नेपाली फिल्महरू चाहिँ चल्दै चल्दैन अरे। एउटा एलिट वर्ग जो चाहिँ नेपाली फिल्म हेर्दै हेर्नुहुन्न त्यो वर्ग मात्र आउने जमात छाया सेन्टरमा एकदम हाउसफुल छ। सो यो मल्टिप्लेक्सेसमा त एकदमै राम्रो व्यापार गरिरहेको छ।
इन्ट्रोमा पनि भने मिश्रित समीक्षा छ नि त, दर्शकले रुचाइराख्नु भएको छ, फेरि यता समीक्षकहरूले चाहिँ अलिकति कमजोरीहरू पनि देखाइराख्नु भएको छ। सो दर्शकले एज अ राइटर, यो फिल्मको लेखिका भएर चाहिँ दर्शकले रुचाउनुको कारण चाहिँ के हो जस्तो लाग्छ? के कुरा चाहिँ स्ट्रङ छ यो चलचित्रको भन्नुहुन्छ?
हेर्नु, एउटा सर्जकको रूपमा जब हामीले केही सृजना गर्छौँ त्यो सबैलाई मन पर्नुपर्छ भन्ने जरुरी पनि छैन होइन। एउटा सर्जकको हिसाबमा एउटा सृजना पस्किँदाखेरि त्यसको आलोचना र त्यसको अप्रिसिएसनको लागि एकदमै तयार हुनुपर्छ। जो जसले आलोचना गर्नुभएको छ, धेरै जसो आलोचनाहरू चाहिँ मैले कथा बुझिनँ, जुन मैले फिडब्याक लिएको छु, कथा बुझिनँ भन्ने एउटा आलोचनात्मक एउटा फिडब्याक पाएको छु होइन। किनभने स्क्रिप्ट राइटिङकोमा चाहिँ म सबै चिज मैले किन भन्न सक्दिनँ भन्दाखेरि स्क्रिन प्ले धेरै लेभलमा बनिन्छ होइन, र फाइनली डिरेक्टरको फिल्म हुन्छ होइन। र उहाँले जुन तरिकाको उहाँको टेक थियो अलिकति European style of film making छ, जहाँ चाहिँ सबै चिज चाहिँ एक्सप्लेन गर्नु पर्दैन भन्ने थ्योरी छ र त्यही थ्योरी भएको भएरै हामीले युएसमा अवार्ड पनि जित्यौँ, बेस्ट हरर फिल्मको अवार्ड जित्यौँ होइन। युएसबाट पनि जति पनि नेपालीहरूले हेर्नु भएको थियो या विभिन्न विदेशीहरूले हेर्नुभएको थियो, उहाँहरूले पोजिटिभ फिडब्याक दिनुभयो। सो हामीले चाहिँ यो धेरै यो स्पुन फिडिङ नगरेको भएर चाहिँ धेरैले कथा बुझेन भन्ने मिश्रित प्रतिक्रिया आएको छ, तर त्यसलाई एकदम पोजिटिभली लिएको छौँ। किन भन्दाखेरि एकदमै राम्रो चिज त के भन्दाखेरि जुन सिनेमाको पोस्टरमा हिरो र हिरोइन छैन, एउटा भूत छ, त्यो आफैमा एउटा नयाँपन हो, जहाँ हामीले एउटा नयाँ किसिमको स्टोरी टेलिङ गर्ने प्रयास गऱ्यौँ, जहाँ हामीले कुनै आइटम गीत पनि हालेनौँ, कुनै गीतहरू पनि हालेनौँ। यो नयाँ धारको सिनेमालाई पनि अडियन्सले रुचाएकै कारणले आज 6 दिन पनि यति स्ट्रङ छ भनेपछि त there is lot of positive things. हजुर,
कुरा के छ भन्दा जस्तै प्राविधिक कुरा चाहिँ स्ट्रङ छ, त्यसले मात्रै तर्साउन खोज्यो पनि भनिरहेछन् है दर्शकले। फेरि
यस्तो छ, अब कुन दर्शकको कुरा भन्ने पनि कुरा हो होइन। गाली गर्नेहरू पनि छन्, ताली बजाउनेहरू पनि छन् र यदि ताली बजाउने नभइदिएको भए सायद उनीहरू हलमा जाँदैन थियो कि भए। त्यसैले यो मिश्रित प्रतिक्रिया छ, राम्रो पनि छ नराम्रो पनि छ। मैले भने एउटा सर्जकको रूपमा मेरो काम चाहिँ त्यहाँ सकिन्छ जहाँ मैले सृजना प्रस्तुत गरिसकेँ। अब म साइलेन्टली बसेर गाली खाने र ताली लिने काम हो मेरो। सो म चाहिँ अब एनालाइज गर्ने चाहदिनँ। हजुर,
यता उषा रजकजीमा आउन चाहन्छु। जस्तै आफै भूत बन्नुभयो होइन छायाङ्कनको टाइममा, अनि हलमा पहिलोचोटि सबै दर्शकको अगाडि कालो त्यो हलमा होइन, अँध्यारो हलमा बसेर हेर्दा कतिको तर्सिनु भयो आफै चाहिँ?
त्यो फिल्म हेर्दाखेरि भन्नुभयो होइन, तर्सेँ नि म, चिच्याएको छ त्यो रात त म घर फर्केपछि सुत्नै सकिनँ नि, 2-3 बजेसम्म म अब कुन कर्नरबाट भूत निस्किने हो भनेर आफ्नै घरमा तर्सिँदै अब ओछ्यान मुनिबाट हात आउँछ कि के हो भन्दै म चाहिँ एकदम डराएको थिएँ।
छायाङ्कनको टाइममा पनि त्यस्तो भयो?
छायाङ्कनको बेला त्यति धेरै भएन, एक दुईचोटि चाहिँ एउटा दुइटा इभेन्ट्स थियो, जस्तै रानी महलमा चाहिँ त्यो एउटा सिन छ कि अहिले त अलिअलि पब्लिस गरेको भएर पनि म भनिदिन्छु, त्यो भर्याङबाट भूत आउने बेला छ नि, त्यो तल खोलाबाट क्रल गर्दै आउनुहुन्छ, कस्तो राम्रो एक्टर्सहरू है, they did that, actually did it होइन। अनि त्यतिखेर चाहिँ हामी यतापट्टि बसेर हेरिरहेको थियो, किनभने एकछिनपछि मेरो सिन थियो होइन। अनि त्यो हेर्दाखेरि it was so creepy, so एकदमै डरलाग्दो बेला चाहिँ थियो।
चलचित्रमा चाहिँ हजुरले चाहिँ नेवार समुदायको प्रतिनिधित्व गर्नुभएको छ, नेवारी किचकन्नी भनौँ न होइन, उहाँको चाहिँ प्रतिनिधित्व गर्नुभएको छ। सो यो लवज ल्याउनलाई चाहिँ कतिको गाह्रो भयो, कसरी आफूलाई तयार गर्नुभयो, होमवर्क कतिको गर्नुभयो यो पात्रको लागि?
मलाई सबैभन्दा गाह्रो भनेको यो फिल्ममा च्यालेन्जिङ भनेको डायलग डेलिभरी थियो, किनभने म 8 वर्ष किर्गिस्तान बसेको थिएँ। किर्गिस्तानमा हामी किर्गिज र रसियन बोल्थ्यौँ है। अनि अब नेपाली भनेको अब भर्चुअली अलिअलि कुरा गर्ने त्यति नै हो होइन। अनि भाषा अलि गहकिलो शब्दहरू त झनै बिर्सेको। अनि भर्खर देश फर्केको थिएँ त्यही 2018को एन्डमा, 2019मा यसको सुट थियो होइन। हुन त उता सम्पदाले मलाई यो फिल्म अफर गरेपछि त्यस्तै 6 महिना जतिको अन्तरालमा म यहाँ आएको हो। अनि यसमा चाहिँ अलिक मेहनत गर्नु पर्यो भनेर खोकनामा मेरो एकजना साथी छिन्, हामी क्लास कतिवटा क्लासमा सँगै पढाएको थियो, क्लास 10को मेरो साथी हो, 9 एन्ड 10को शर्मिला शाक्य महर्जन भन्ने छ। अनि उसको घरमा गएर दिनभरि उसकोमा बसेर कति दिन गएँ क्या म रिपिटेडली। अनि पछि उसको दिदीहरूसँग कुरा गरेर, उहाँहरू त महर्जन नै हुनुभयो होइन, शोभा महर्जन हो मेरो नाम यो फिल्ममा। अनि त्यसरी चाहिँ प्र्याक्टिस गर्दा गर्दा अनि प्लस सम्पदाले पनि हेल्प गर्यो मलाई डायलग डेलिभरीमा। अनि Ashish Malla sir, I need to thank that person, that great person, कि उहाँले पनि हेल्प गर्नुभयो। त्यो सबैको सम्मिश्रणले गर्दाखेरि चाहिँ थ्याङ्कफुली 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 मेरो यो काम चाहिँ अलिकति अडियन्सलाई मनपर्ने भएको छ।
आफै चाहिँ कतिको सेटिस्फाई हुनुहुन्छ?
I'm quite satisfied. Of course कमी कमजोरी त देखिहाल्छ आफ्नो काममा, oh I should have done this, I should have done that भनेर ओ गरेर होइन। अनि तर इम्प्रुभमेन्टको लागि ठाउँ हुँदा हुँदै पनि अलि चित्त बुझाएछ। Thanks to my supporters, साथीहरू, यहाँ यो गुड टिम मेम्बर्सले चाहिँ मेरो काम अलिकति सेटिस्फ्याक्टरी बनाइदिनु भएको छ।
जस्तै उषा दी त किर्गिस्तानमा हुनुहुन्थ्यो, नेपालमा पनि अरू अभिनेत्रीहरू एक्टिभली लागिराख्नु भएको थियो मुभीहरूमा होइन, तर पनि हजुरले उहाँलाई नै चुन्नुको कारण चाहिँ के होला?
हामीले चाहिँ राम्रो कलाकारहरूको छनौट गर्ने क्रममा चाहिँ हामीले कथा हेरेको थियौँ, भीमसेनजीले पनि मैले पनि होइन। सो त्यो कथा हेर्दाखेरि त्यो कथाले यति इम्प्रेस गरेको थियो, सो उहाँलाई चुज गरेको। हजुर,
जस्तै उषा दिदीले चाहिँ अलमोस्ट अ डिकेड होइन हजुरको कमब्याकलाई त्यस्तो भन्दा नि हुन्छ,
2013मा कथा आएको र 2021मा, ओ my goodness, यो राइट, 8 वर्ष होइन, 8 वर्षपछि।
अलमोस्ट। यो पछि चाहिँ त्यो कमब्याकलाई लिएर चाहिँ कथापुतलीबाटै कमब्याक गर्छु भन्ने तपाईँको डिसिजन जुन छ नि त्यो सही भयो जस्तो लाग्छ कि के लाग्छ?
एकदम सही भयो, it's worth it. किनभने मैले UNDP in Kyrgyz रिपब्लिकमा म कम्युनिकेसन स्पेसलिस्टको काम गर्थेँ, so called well settled financially. अनि त्यो देशमा सबै सेटल्ड नै भइसकेको थियो as a person, as a family. अनि तर I had this त्यो भित्र एउटा चाहना कि त्यो इन्कम्प्लिट स्टोरी मैले छोडेर कतै आएको जस्तो, त्यो च्याप्टरै कम्प्लिट भएको छैन लेख्नलाई, त्यो बुक अझै पल्टाउन बाँकी छ जस्तो लागिरहेको थियो मलाई। अनि ठ्याक्कै I left my job. अनि पछि यहाँ आउनु जसम्म पनि मेरो कन्ट्र्याक्ट कन्टिन्यू भइरहेको थियो, because मेरो बसले चाहिँ काम नछोडो भन्दै हुनुहुन्थ्यो, they like me at work. अनि त्यो छोडेँ। अनि त्यो सबै लाइक मेरो सोकल सुख सहेलको जिन्दगी छोडेर I came to do this film and it was totally worth it. This is what I want to do, मैले गर्न चाहेको नै यो हो र अनि रिजल्ट आएको छ भनेर भन्दाखेरि त धन्य धन्य धन्य, ब्रह्माण्डलाई नै धेरै धन्यवाद टक्राउन चाहन्छु।
दिदीले भर्खरै कथापुतलीको सक्सेस त छँदैछ, यता मिसेस नेपाल इन्टरनेसनलको पनि उपाधि जित्नु भएको छ, फेरि यता के छ भन्दाखेरि हजुरको डिभोर्सको पनि अलिकति गाईगुई चलिरहेको छ होइन, सो यसमा के भन्न चाहन्छु?
यस्तो हो, I was divorced much before many things happened होइन। देश छोडेर मैले आफ्नो हस्बेन्ड फ्यामिली छोडेर या नेपाल आएँ आफ्नो कर्म गर्नलाई, त्यतिखेर नै उषा रजकले डिभोर्स गरिन् भने त्यो बेलादेखिको हल्ला हो। I think it's going to continue for some time. जबकि एउटा नारीले घर छोडेर हिँडिन् र आफ्नो कर्म क्षेत्रमा अगाडि सरिन्, आफ्नो इच्छा आकाङ्क्षा सपनाहरू पुरा गर्नलाई अगाडि सरिन् भने चाहिँ यसको डिभोर्स भयो। जब त्यही एउटा चिज पुरुषले गर्नुहुन्छ र घर छोडेर खाडी मुलुक जानुहुन्छ, अन्त कतै जानुहुन्छ पैसा कमाउनको लागि भन्दा वाउ रामको अवतार, कस्तो राम्रो मान्छे भनेर डिभोर्स भनेर त श्रीमती त कुरिरहन्छ नि भनेर अब उसले आफ्नो कर्म गरोस् भन्ने त्यो एउटा ट्याग लगाइदिन्छ। सो म पनि त्यही एउटा ट्रेन्डको चाहिँ victim, if I can, I'm not a victim, but त्यही एउटा ट्रेन्डको चाहिँ एउटा पात्र बन्न पुगेकी छु। अनि त्यो चलिरहन्छ, it's okay. I wish हाम्रो देशमा जर्नलिजम एउटा जुन चाहिँ एकदम पावरफुल टुल छ त्यसलाई अझ सदुपयोग गर्न सकिन्थ्यो होला। त्यतिखेर नै मैले युएनको जब छोडेर कलाकारितामा आइन् भनेर I wish I wanted to see that headline, के हेडलाइन है, म र म माथि नै सीमित होस् जस्तो। तर इन्टरनेटमा जानुभयो भने मेरो लेटेस्ट टाइटल्सहरू चाहिँ डिभोर्स गरेर आइन्, श्रीमान छोडेर आइन्, रसियन श्रीमान छोडेर नेपाल आइन्, रसियनलाई पनि हेपिदिएको छ, मेरो श्रीमानलाई पनि हेपिदिएको छ। एभ्रिथिङ is related to मेरो हस्बेन्ड के मेरो हरेक हेडलाइन आम लाइक वो। त्यति भन्दा भन्दा कतिजनाले चाहिँ सपोर्ट गर्नुभएको छ, कठपुतलीसँग हेडलाइन आएको छ, मेरो अचिभमेन्ट्सहरूसँग हेडलाइन आएको छ। That I really appreciate. म आफै जर्नलिजमको स्टुडेन्ट भएको भएर सो हल्ला हुन् यी हल्लाहरू चलिरहन्छन्। अनि मिसेस नेपालमा चाहिँ मिसेस नेपाल वर्ल्डमा मैले भाग लिएकी हुँ र सेकेन्ड टाइटल जितेकी छु मैले। अनि मिसेस नेपाल इन्टरनेसनलको टाइटल हो अनि I'll be representing Nepal. यो मैले एउटा ट्रेन्ड देखेको कि यो संसारभरि चल्ने एउटा मानव जातिमा चल्ने एउटा स्टेटस आएपछि, एउटा सक्सेस आएपछि चाहिँ that's it भनेर चाहिँ एउटा कम्फोर्ट जोनमा हामी बस्दछौँ नि। अनि I realize I am also getting there कि म एउटा एक्टर हो र यति धेरै चिज अचिभ गरिसकेँ, एउटा दुइटा नेसनल अवार्ड्स, यताउता आमा बनिसकेँ अनि that's it. अनि त्यो I started to suffer कि अनि आफ्नो आफ्नो त्यो दुःखको कारण के हो भन्दाखेरि म त फ्रोजन भएछु कि I froze.
भनेपछि यो खबरले चाहिँ कति न कति हजुरको यो मिसेस नेपाल, मिसेस भनेपछि त त्यो मिसेसको उपाधि भइसकेपछि त यो डिभोर्सको कुरा हल्ला मात्रै हो भन्ने त्यो प्रुभ हुन्छ यता।
I don't know, त्यो मान्छेहरूको अनुमान हो, मलाई आफैलाई थाहा थिएन मेरो डिभोर्स भयो भनेर न्युज पेपरमा आइसकेछ। अनि लाइक त्यही yet again it's a very
हाम्रो बाह्रखरीको आज जतिले पनि फेरि अगेन प्रश्न नसोध्नको लागि चाहिँ हाम्रो बाह्रखरीको टिभीबाट चाहिँ क्लियर गर्नुपर्दा हजुरले के भन्नुहुन्छ?
मैले क्लियर गर्न खोज्दा चाहिँ what is marriage? Marriage भनेको एउटा यस्तो सम्बन्ध हो जहाँ चाहिँ दुईवटा व्यक्ति, अहिले त मोनोग्यामीमा छौँ होइन हामी, अनि पछि दुईवटा व्यक्ति सँगै आएर एकअर्कालाई सपोर्ट गर्ने हो, बच्चा छन् भने तिनीहरूलाई सँगै हुर्काउने हो र समाजले बनाएको एउटा पेपर हो होइन, त्यो पेपर चाहिँ समाजले बनाएको हो। सो समाजले बनाएको पेपरमा कति how much do you depend होइन, तपाईँको आफ्नो त्यो म्यारिज भन्ने इन्स्टिट्युसनलाई कतिको भर पराउनुहुन्छ। हामी चाहिँ त्यस्तो परेनौँ होइन, पेपर छ छैन त्यस्तोमा भर पर्दैन। We will be together for life. Luna मेरो छोरीको बुवा र म, we will be partners for life. त्यो हो म्यारिज भनेको। So am I married? I guess so. I will be married to that person for life in many ways होइन।
यता सम्पदा दिकोमा हुन्छ, जस्तै अब हजुरले त भारतमा पनि काम गर्नुभएको छ, भारतको मनोरञ्जन क्षेत्रमा पनि एकजना नजिक बसेर काम गर्नुभएको छ। जस्तै महिलाको कुरा आउँदा यो मुभी पनि महिला केन्द्रित नै पनि छ होइन। जस्तै महिलाहरू चाहिँ डिभोर्स पछि चाहिँ कारण चाहिँ महिलालाई नै देखाउँछ, गल्ती चाहिँ महिलाकै हो है या महिला कमजोर हो भनेर त्यस्तो कुरा मात्रै देखाउँछ है समाजले, के के हो?
होइन, त्यस्तो कुरा मात्रै देखाउँछ भनेर म अग्री गर्दिनँ। आजको नेपाली समाज एकदमै एक्सेप्टिङ समाज पनि छ। डिभोर्समा पनि मलाई लाग्छ दुईवटा पोइन्ट अफ भ्यू आउँछ होइन, तर के अरे I think हाम्रो नेपाली समाज एकदमै ओपन भइसकेको छ। यदि ओपन नभएको भए I think Usha दिदी र इभन म जस्तो होइन, जो केटीहरू जो चाहिँ यति काम गर्न खोजिरहनु भएको छ, सो उहाँहरूलाई यति धेरै सपोर्ट हुँदैन थियो होला। र अहिले डिभोर्स्ड वुमेनहरूलाई त मान्छेले अब तपाईँ कुन समाज कुन कस्तो खालको मान्छेहरूको बिचमा हुनुहुन्छ भन्ने कुरा हो कि if you choose the right people होइन, त्यो राइट पिपलले तपाईँलाई सोद्धा पनि सोध्दैन कि, तपाईँको पर्सनल लाइफ सोद्धा पनि सोध्दैन होइन। उनीहरू तपाईँलाई because they know way to set the boundaries होइन। जस्तो मैले वर्षालाई म सोध्दै सोध्दिनँ, किनभने मलाई के डर हुन्छ भने मैले यो लाइन म क्रस गर्न सक्छु कि सक्दिनँ त होइन, should I cross that line होइन। र त्यस्तो खालको सेन्सिबिलिटी भएको मान्छेहरू नेपालमा चाहिँ अहिले एकदमै धेरै भएको भएर त्यो थिङ्स are changing जस्तो लाग्छ मलाई। हजुर।
जस्तो मेरो एक्सपिरियन्स भन्नु पर्दाखेरि चाहिँ I agree with Sampada होइन, कसैलाई पनि चासो छैन कि एम I डिभोर्स, काम दिने बेला न मेरो स्टेटस खोज्छ होइन, तब अनि त्यहाँनिर चाहिँ एउटा a few journalist with that power in the hand होइन, त्यो उहाँहरूलाई चाहिँ ओ वा भनेर स्पाइसी न्युज चाहिरहेको हुँदो रहेछ होइन, अनि पब्लिस गर्नु हुँदो रहेछ। That's the only place it matters के। अनि like what kind of a society are we building, त्यो पनि प्रश्न आउँछ मेरो दिमागमा।
युएनको त्यस्तो सेक्योर जागिर छोडेर म नेपाल फर्किन्छु, म फेरि कला साहित्यतिर आउँछु, मनोरञ्जन क्षेत्रमा आउँछु भनेर चाहिँ कसरी त्यो आर्ट कसरी लिनुभयो, कसरी सोच आयो त्यो?
Mid life crisis. Mid life crisis भइरहेको बेला what is it that I really want in life होइन, 33 इयर्स पुगिसकेको थिएँ। अनि पछि मलाई के गर्नुपर्छ यो जीवनमा, अनि त्यो एउटा अफिस जब गर्नेहरूले बुझ्नुहुन्छ कि त्यो एउटा रुटिन वर्क, मोनोटोनस वर्क सेड्युलमा हुँदाखेरि आफ्नो क्रिएटिभिटी कता कता मर्दो रहेछ कि unless you're working in a creative industry होइन। म त झन् पहिलादेखि हेर्नु न, 18 इयर्स ओल्ड हुँदाखेरि मैले नेसनल थिएटर अवार्डको बेस्ट एक्ट्रेस जितेको हो and that was the first time I stepped on stage भनेपछि यो त मेरो यो जन्मको मात्र कर्म होइन नि, पहिलादेखिको कन्टिन्यू भयो जस्तो लाग्यो कि मलाई। अनि त्यो that part was missing कि चाहोस् नचाहोस् किर्गिस्तानमा त्यस्तो ठुलो हाम्रो जस्तो साइजको इन्डस्ट्री छैन होइन। फिल्म कला क्षेत्रहरू उहाँको ब्याले छ, स्पोर्ट्स छ, तर यो नक्कल झक्कलमा यो अलिकति ग्ल्यामर फिल्म एन्टरटेनमेन्टमा चाहिँ अलिकति कमी छ। So I was almost dying on the inside होइन। अनि वेयर did, अनि आफूलाई प्रश्न सोधेँ कि मैले, when did I feel alive the most, सबैभन्दा जीवित म कहिले फिल गरिरहेको थिएँ भनेर ध्यान गर्थेँ, भगवान्को नाम लिन्थेँ होइन आफ्नो आन्सर्सको लागि। अनि ठ्याक्क Sampada Malla called me, hey, do you wanna do this movie? And I'm like, yes, that's what I wanna do भन्दाखेरि काम छोड्दाखेरि मलाई पटक्कै गाह्रो भएन, किनभने एउटा किसिमको फाइनेन्सियल इन्डिपेन्डेन्स, फाइनेन्सियल सिक्युरिटी मैले फिल गरिसकेको थिएँ। जीवन भनेको त एउटा गन्तव्य होइन नि, फाइनेन्सियल सिक्युरिटी पायो एन्ड that's it भन्ने त्यस्तो होइन, एउटा यात्रा हो। सो अब मेरो नेक्स्ट यात्रामा नेक्स्ट चाहिँ म कुन चाहिँ एडभेन्चर पाउँछु है भनेर खोज्दै आउँदाखेरि यो पाएको भन्दाखेरि त अनि त्यो माथि हाम्रो काम मन पराइदिनु भएको छ दर्शकले है, एउटा रिभोल्युसनरी एउटा सानो change in the Nepali film industry ल्याउन सकेका छौँ भने त it's all worth it.
जस्तै नेपाली सिने क्षेत्रमा चाहिँ कमेडी जनराको सिनेमाहरू बन्दै गर्दा, दर्शकले रुचाउँदै गर्दा चाहिँ हजुरको फिचर फिल्म डेब्यू होइन, डेब्यूमा नै यो हरर जानराको रिस्क लिनु चाहिँ कसरी आँट आयो, कसरी सोच आयो?
होइन, जीवनमा रिस्क लियो भने नै अगाडि बढिन्छ जस्तो लाग्छ होइन। त चलिआएको धारमा त सबैले गर्छन् नि, एउटा नयाँ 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 चिजहरू गरौँ भन्ने त्यो एउटा जहिले पनि थियो होइन। र हाम्रो टिम नै, म यहाँ भीमसेनजीलाई पनि सम्झिन चाहन्छु, हाम्रो फिल्मको डिरेक्टर पृथ्वी दाईलाई सम्झिन चाहन्छु, हाम्रो फिल्मको प्रड्युसर, र यही क्यामेराको माध्यमबाट चाहिँ म पृथ्वी राणा मगर दाईलाई thank you पनि भन्न चाहन्छु। किन भन्दाखेरि जब जब नयाँ किसिमका स्टोरी टेलिङहरू गर्न खोजिन्छ तब फिल्म एकदम एक्सपेन्सिभ मिडियम छ कि होइन। सिनेमा भनेको के अरे प्रयोग, नयाँ प्रयोगहरू गर्न नसकिने मिडियम सिनेमा किन हो भन्दाखेरि सिनेमामा एकदमै रिस्क फ्याक्टर हुन्छ होइन, करोडौँ रुपियाँको लगानी हुन्छ। त्यही भएर म यस्ता निर्माताहरूसँग पनि धेरै भेटेको छु जसले चाहिँ होइन एउटा चलिआएको कथा भनौँ न, अझ लभ स्टोरी धेरै जसो, अझ गीतहरू दुई तिनवटा हालौँ, त्यो सबैलाई ब्रेक गरेर यिनीहरूलाई एउटा कथा भन्न मन छ।
Comedy.
त्यो कथा हुनसक्छ एउटा चलिआएको एउटा त्यसले स्टोरी टेलिङको प्याटर्न नभन्नुहोस्, उसले उनीहरूले केही फरक केही देखाउन खोजेको छ र म यो फरक चिजमा चाहिँ मेरो सपोर्ट छ भनेर सपोर्ट गर्नुहुने जो हाम्रो निर्माता हुनुहुन्छ पृथ्वी दाई होइन, सो उहाँलाई पनि thank you भन्न चाहन्छु। र अहिले होला गल्तीहरू धेरै छन्, किनभने हाम्रो पनि फर्स्ट डेब्यू हो होइन। तर यो हुँदाहुँदै पनि जुन जनताले माया गर्नुभएको छ त्यसको मतलब चाहिँ के भन्दाखेरि audience is ready to accept newness हो कि जस्तो पनि लाग्छ। हजुर,
जस्तै हजुरले डिरेक्टर भीमसेन लामाजीको कुरा ल्याउनु भयो, ठ्याक्कै मलाई जोड्नु मन लाग्यो। जस्तै मिडियाको समीक्षामा चाहिँ उहाँको आक्रोश पनि देखियो होइन, के भन्न चाहनुहुन्छ यसमा हजुर?
यस्तो हुन्छ अब जस्तो गाली त मलाई पनि गरेको छ होइन, सायद सबैभन्दा बढी गाली मैले नै खाएको छु होइन। तर एउटा यो मात्र मेरो एन्ड त होइन नि त होइन, यो त मेरो सुरुवात हो। र एउटा सर्जकले होइन, मैले भने नि हामीले गरेको सृजना, हामीले अनेस्टली सृजना गऱ्यौँ, त्यो कमी कमजोरीहरू या कमी कमजोरी पनि होइन कि कमी कमजोरीहरू पनि हुनसक्छ र हेर्ने दृष्टिकोण अलग अलग हुन्छ। त्यो कुरालाई चाहिँ म सर्जकले एक्सेप्ट गरेन भने चाहिँ त्यो किसिमको चित्त दुखाइ पनि हुन्छ। भीमसेनजी पनि म गलत भन्दिनँ, उहाँको पनि के हुन्छ भने यो बच्चा जस्तो हुन्छ कि हाम्रो क्रिएसन भनेको, आफ्नो बच्चा जहिले माया लाग्छ नि, नराम्रै भए पनि आफ्नो बच्चा माया लाग्छ। सो त्यो बच्चाले कसैले गाली गर्दाखेरि भएको त्यो चित्त दुखाइ हो होइन। तर एउटा अब हामी सर्जकहरूले, हामी क्रिएटर्सहरू चाहिँ यो चिजभन्दा माथि उठेर चाहिँ हामीले गर्ने सृजना हो, अनेस्ट सृजना गर्ने हो। त्यो बच्चालाई चाहिँ कसैले गाली गरे पनि चित्त चाहिँ दुखाउनु हुँदैन। सो त्यसमा चाहिँ म चाहिँ भीमसेनजीलाई दिने सुझाव, मैले पर्सनली पनि त्यो सुझाव दिएको छु र उहाँलाई पनि गलत नलिदिनु होला, किन भन्दाखेरि उहाँको पनि त्यो चित्त दुखाइ मात्र हो। हजुर,
चलचित्रमा चाहिँ महिला केन्द्रित भनिरहँदा चलचित्रको कथामा चाहिँ देखिएन भन्ने त्यो टिप्पणीहरू पनि सुनिए।
अब मैले भने नि टिप्पणीहरू एकदमै एक्सट्रिम भएको छ क्या कठपुतलीलाई। त्यही नागरिकको गुणराज लुइटेलजी जो चिफ एडिटर इन चिफ हुनुहुन्छ, उहाँले यति इनडेप्थ एनालाइसिस पनि गर्नुभएको छ होइन। सो कथा बुझिएन भन्ने चिजलाई चाहिँ म एक्सेप्ट गर्छु, किन भन्दा जुन भीमसेनजीको जुन स्टोरी टेलिङको प्याटर्न छ त्यसमा उहाँले चाहिँ सबै कथामा चाहिँ एक्सप्लेन गर्नु पर्दैन, यो ओपन टु इन्टरप्रिटेसनवाला स्टाइल म अप्नाउँछु भनेर भीमसेनजीको त्यो चोइस हो। मैले भने नि फाइनली फिल्म भनेको डिरेक्टर्स मिडियम हो, एडिटिङ टेबलमा सिनेमा भन्छ होइन, स्क्रिनमा। सो त्यो उहाँको चोइस हो। तर महिला पात्र नै निरीह देखियो भन्ने कुरामा चाहिँ म अग्री गर्दिनँ, किन भन्दाखेरि मिथिला शर्मा यति पावरफुल क्यारेक्टर देखिनु भएको छ होइन, र एउटा यो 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 कथा नै एउटा महिलाहरूले लिएको रिभेन्जको स्टोरी हो। गौरी मल्ल जसले सत्तालाई नै जनताको हातमा दिएको छ भनेपछि यो पात्रहरूलाई कसरी निरीह भन्न सकिएला र? हजुर
जस्तै नेपाली सिने क्षेत्रमा चाहिँ चल्ने कुरा के भन्दाखेरि फिल्म मेकरहरूले चाहिँ समीक्षालाई चाहिँ आत्मसात गर्न सक्दैनन् है भन्ने त्यो गुनासो चाहिँ सधैँ सुनिरहेको छन् कि उहाँहरूको सपोर्टमा लेखिदियो भने चाहिँ वाह वाह भन्नुहुन्छ, तर अलिकति राम्रो छैन भनेर त्यो नेगेटिभ कमेन्ट आउने बित्तिकै चाहिँ उहाँले होइन हाम्रो फिल्म राम्रो छ, यो समीक्षा नै मिलेन या समीक्षक नै ऊ भयो भनेर समीक्षकको त्यो क्वालिटीमा पनि प्रश्न चिन्ह उठाउनुहुन्छ भन्ने त्यो प्रश्न पनि बारम्बार दोहोरिरहँदा हजुरकोहरूकोमा पनि दोहोरियो है फेरि।
हो, दोहोरियो। म अरूको बारेमा त बोल्न सक्दिनँ, म आफ्नो बारेमा बोल्न सक्छु होइन। मैले न कसैलाई केही भनेको छु। इनफ्याक्ट रिना जसले रिनालाई फिल्म रिना जसले कान्तिपुरमा लेख्नुभयो, केही केही चिजबाट म अग्री नगरे पनि केही चिजबाट म अग्री पनि गर्छु। पर्सनली मैले हिजो रिनासँग कुरा गरेँ, अङ्कित जसले काठमाडौँ पोस्टमा लेख्नुभयो उहाँसँग पनि मैले पर्सनली कुरा गरेँ। त्यो उहाँहरूको ओपिनियन हो नि त। त्यो ओपिनियनलाई म सर्जकको रूपमा, म अरूको बारेमा कुरा गर्न सक्दिनँ है, म सर्जकको रूपमा मैले यदि एक्सेप्टै गर्न सकिनँ भने त म यो फिल्डमा नआए पनि हुन्छ कि। यसैमा म एउटा सन्दर्भ जोड्न चाहन्छु। मेरो बुवा मम्मी जसले फिल्म हेर्नुभयो होइन, उहाँहरूलाई पनि फिल्म राम्रो लाग्यो। सो बुवाले के भन्नुभयो भने, हेर नानु, मैले यत्रो लामो नाट्य यात्रा गरेँ मैले होइन, मलाई कतिले गाली पनि गरेँ, मलाई कतिले ताली पनि बजाए। अब तिमीले यदि ताली पाउँदाखेरि चाहिँ एकदमै खुसी हुने होइन, सबैले अप्रिसिएट गर्दा चाहिँ खुट्टा भुइँमा नराख्ने र सब अरूले गाली गरेर तिमी डिप्रेसनमा जाने हो भने त्यही दिनदेखि तिमीले यो क्षेत्र छोडिदेऊ भन्नुभयो कि। तिमी यस्तो क्षेत्रमा छौ जहाँ तिम्रो सृजनालाई अब आज त मलाई यति गौरव के लागिरहेछ भने मैले पेपरमा एउटा खाली हुन्छ नि एक्लै सृजना गरेको एउटा पेपरमा क्यारेक्टर्सहरूको बारेमा आज पुरा देशले त्यसको छलफल गरिरहेछ होइन, कसैले राम्रो भनिरहेछ, कसैले नराम्रो भनिरहेछ। त्यो आफैमा म यति गौरवान्वित छु होइन। र एउटा सर्जकले त्यो किसिमको एक्सेप्टेन्स हुनु एकदम जरुरी छ कि म अरूको बारेमा भन्दिनँ, तर तपाईँले यदि क्रिटिसिजमको एक्सेप्ट गर्न सक्नु भएन भने तपाईँको नेक्स्ट काममा चाहिँ त्यसको असर देखिन्छ। मैले पनि मलाई त्यो फ्लजहरू, त्यो चिजहरूको एक्सेप्टेन्स हुनु एकदम जरुरी छ जस्तो लाग्छ। I can speak only about me आजै।
सो दुवैजनालाई सोध्न चाहे यो चलचित्र छायाङ्कनको क्रममा कति रमाइलो घटनाहरू भयो होला, कति रमाइलो भन्ने कि यो के भन्ने, चलचित्रसँग कथासँगै मिल्ने त्यहाँ भूत पनि, त्यो भूत प्रेतको पनि कुराहरू त्यहाँ देखिए या हाम्रो कास्टमा कसैलाई त्यो फिल भयो भन्ने पनि छ है, कस्तो भयो छायाङ्कनको?
सो अपेरेन्टली हाम्रो क्रु मेम्बर्स चाहिँ बाल मन्दिरमा सुत्नुहुन्थ्यो कि होइन, बेलुका नाइट सुटिङ्सहरू धेरै हुन्थ्यो, एनिवे बिहान क्यामेरा रोल गर्नुपर्ने हुन्थ्यो नि, त्यहीँ सुत्नुहुन्थ्यो। सो हाम्रो प्रडक्सन म्यानेजर श्याम खड्काजी होइन, उहाँको चाहिँ हिँड्दा हिँड्दै रक्सा कसले यस्तो तानेर लडाइदिएर यस्तो पछाडि हेर्दाखेरि कोही पनि छैन अरे होइन। अनि पछि एक ठाउँमा सुतेको अर्को रुममा पुग्ने रे हाम्रो क्रुजहरू होइन, अपेरेन्टली है मैले सुनेको भरमा। सो त्यस्तो त्यस्तो चिजहरू भन्नुभयो। अनि पछि यहाँनिर त महसुस भइरहेको छ भनेर। अनि म यो सबै बिचमा मैले के सोच्न बाध्य भएँ भने होइन, भूतहरूले त हाम्रो बारे त फिल्म बनाउनु भएको छैन होइन, अनि हामीले चाहिँ उहाँहरूको फिल्म बनाउँदैछौँ कि अजम्सनमा कि भूत यस्तो हुन्छ र भूत त्यस्तो हुन्छ र रातो आँखा हुन्छ भनेर होइन, त कन्सेन्टै ल्याएको छैन, उहाँसँग छलफलै नगरिकन उहाँको बारे क्यारेक्टर हामीले लेख्दैछौँ होइन। अनि त्यो प्रेजेन्ट गर्दाखेरि चाहिँ are they okay with it, त्यही भएर अफेन्डेड भएको हो कि क्या हो भनेर त्यो this thoughts were coming to my mind.
कतिको विश्वास गर्नुहुन्छ भूत प्रेतमा?
Of course 100% भूतहरू त हुनुहुन्छ। भूतहरू यो 7वटा डाइमेन्सन छ भनेर भन्छ यो संसारमा, तपाईँ हामी देख्ने त एउटा भयो, अर्को विभिन्न छ अरे है, अनि त्यहाँनिर प्रेतहरू छ अरे, आत्माहरू छ अरे, ओ डरलाग्दो भूत छ अरे।
आफूले कहिले त्यस्तो भोग्नु भएको छ, कहिले डराउनु तर्सिनु त्यस्तो के
छैन, मलाई त्यो एक्ज्याक्टली मैले त्यही रिक्वेस्ट गरेको भएर होला उहाँ भूतहरू चाहिँ मबाट टाढै बस्नुहुन्छ।
दिले सम्पदा दिए
मैले त एकदमै एक्सपिरियन्स गरेको छु, एकदम नजिकबाट पनि होइन। सायद एक्सपिरियन्स नगरे भए मैले यति डिटेलमा लेख्न सक्दिनँ थिएँ होला। सो
कुनै त्यस्तो घटनालाई नै
आत्मा आएकोहरू देखेको छु होइन। अब त्यसलाई अब बिलिभ गर्ने कि नगर्ने त्यो आफ्नो ठाउँमा छ। तान्त्रिकहरूसँग भनौँ न, तान्त्रिकहरूलाई देखेको छु, उनीहरूले गर्ने एउटा तान्त्रिजम चिजहरू, धेरै चिजहरू हामीले अब विभिन्न कारणवश हामीले एकदम डिटेल्ड वेमा देखाउन पाएनौँ, तर यसमा चाहिँ मेरो बिलिफ छ। हजुर
साइन्टिफिक कुरालाई विश्वास गर्नुपर्छ, यो भूत प्रेतमा लाग्नु हुँदैन भनेर भनेर जस्तो झाडा पखालाकै कुरा गर्दा पनि त्यसमा धामी झाँक्रीमा विश्वास नगरिकन चाहिँ हस्पिटल जानुपर्छ भनेर त्यो हामीले मेसेज दिन खोजिरहँदा यो कुरा ल्याउँदा चाहिँ कस्तो त्यो कन्ट्रास्ट जस्तो भएको छैन दि?
होइन, यो पनि अगेन मिक्स्ड छ। यो आज हामी सुरुदेखि नै अन्त्यसम्म मिक्स्डको कुरा गरेर सायद होइन, मिक्स्ड छ होइन, यो हुँदै नहुने भन्ने पनि होइन, नभएको भए त्यो एउटा सुपर नेचुरल पावरको अस्तित्व त छ जस्तो लाग्छ मलाई होइन। तर त्यो सुपर नेचुरल पावरको चिजहरू चाहिँ कसलाई ब्लेम गरेको हो भने यो ब्लेमिङ गेम चाहिँ अब यो कन्ट्रोभर्सियल नै छ होइन, त्यो ब्लेमिङ गेम चाहिँ गर्नु हुँदैन। तर म यति मात्र भन्न चाहन्छु, सुपर नेचुरल पावर्सहरू चाहिँ छ, नभएको होइन। हजुर,
कथा लेखिरहँदा एकदमै रिसर्च गर्नुभयो भनेर भन्नुभयो, अलिकति त्यहाँको पाटो पनि अलिकति ल्याएर जोडौँ न, कस्तो कसरी लेख्नुभयो, कति समय लगाउनु भयो, कता कता जानुभयो?
जब भीमसेनजीले हरर फिल्म लेखौँ भनेर भन्नुभयो होइन, म आफै पनि हरर फिल्मको अडियन्स त होइन, तर मलाई चाहिँ एउटा हरर फिल्म लेख्दाखेरि चाहिँ एउटा यस्तो हरर लेखौँ जुन चाहिँ विश्वले हेर्दाखेरि उसले केही न केही नयाँपन पाओस् होइन, एउटा हाम्रो आफ्नो जुन एउटा हरर छ त्यस विषयमा सिनेमा बनाउन मन थियो। र धेरैले जुन क्वेसन गर्नुभएको छ कि हरर फिल्म भन्नुभएको छ, त्यहाँ फेरि पोलिटिकल कथा पनि छ, यो राजनीतिको कथा हो कि यो के अरे यो हररको कथा भन्ने खालको क्वेसनहरू पनि आएको छ। सो मेरो विचारमा चाहिँ मलाई चाहिँ मेरो पोइन्टमा चाहिँ हरर एउटा जनरा हो, त्यो जनरामा राजनीतिको कथालाई मिक्स गरेर त्यहाँ हुने विभिन्न सुपर नेचुरल घटनाहरूको एउटा सिम्पल कथा छ। र त्यो क्रममा रिसर्च गर्ने क्रममा मैले जब यो हाम्रो के अरे यो रिसर्चर्सहरूसँग रिसर्च गरेँ, मलाई चाहिँ पुरानो लोककथाहरू केही छ कि त्यस्तो भन्दाखेरि राजाको त्यति बेलाको, अब मैले स्पोइलर अलर्टै हुन्छ होइन, तर राजाको त्यति बेलाको उहाँहरूले गर्ने गतिविधिहरू चाहिँ मैले थाहा पाएँ र त्यो किसिमको रिसर्चहरू र भूतहरूको रिसर्चहरू, यो जुन प्रेत आत्मा, यो तान्त्रिजमहरू कसरी हुन्छ त्यसमा पनि तान्त्रिकहरूसँग भेटेँ।
उषादीलाई प्रश्न सोध्न चाहेँ। कुराहरू प्रश्नहरू जता पनि कुरा ठिक्क मिलाएर भन्न सक्ने अनि पोजिटिभली हाँसेर जवाफ दिन सक्ने जस्तो पनि आक्रोशपूर्ण प्रश्न भए पनि त्यस्तो भन्ने पनि सुनिन्छ होइन। यो पोजिटिभिटी चाहिँ कहाँबाट आउँछ? आफूलाई हुन्छ नि अगाडि चाहिँ जहिले हाँसिरहेको जस्तो आफू फाइन छु भनेर देखाइराख्ने हो कि रियालिटी नै त्यस्तो हो कि के हो दी?
रियालिटी नै त्यस्तो हो है। मलाई लुनाको बुवालाई सोध्थ्यो कि what is the best quality you like about Usha भनेर होइन। अनि उहाँले चाहिँ एउटा इभेन्ट एकदम याद गर्नुहुँदो रहेछ, म प्रेग्नेन्ट भएको बेला टक्सिसिटी एकदम बढी हुने कि त्यो भमिट आउने हुन्छ नि, मर्निङ सिकनेस त होल डे के होइन, केही खानै नहुने यस्तो, अनि यस्तरी भमिट आउँथ्यो कि होइन, अब म मऱ्यो जस्तो, अनुहार निलो हुने जस्तो होइन, त्यो अब मर्छ जस्तो होइन, दुख्ने पेट होइन, त्यो प्रेग्नेन्सीको बेलाको त्यो एकदम it was that the difficult part was that होइन। अनि त्योबाट होइन एकछिनमा दुःख पाएँ होइन, अनि त्यसपछि 5वटा सास फेरेपछि हामीलाई ओके पार्टी कन्टिन्यू गरौँ भनेर त्यस्तो थियो अरे म भनेर भन्नुहुन्छ नि। त्यसपछि मैले विचार गरेँ ए म साँच्चै पोजिटिभ मान्छे हो कि क्या हो भनेर न। अनि दुःख छ आए त्यो सबैले भन्छ बी पोजिटिभ बी पोजिटिभ होइन, think only positive, no I don't think so. तपाईँले त्यो नेगेटिभलाई पनि हेर्नुपर्छ होइन। मेरो बुवा है, he was a very humorous person, जस्तो नेगेटिभ सिचुएसनमा पनि हामी त गरिबीमा हुर्केको हो नि, लाइक त्यो जमानामा त्यो जब सिक्युरिटी थिएन, यस्तो अपर्च्युनिटिजहरू थिएन। He had one job and he had to feed like 5 kids होइन। अनि पछि उहाँले प्रोभाइड गर्दा गर्दा पनि यति धेरै प्रब्लम्स हुँदा हुँदै पनि he was always laughing and smiling होइन, जोक बनाएको छ। अनि त्यो नेचर चाहिँ ममा आएको हो कि के हो।
त्यो भित्र लुकाइराख्दा कुनै दिन त त्यो बर्स्ट हुने पनि त हुन्छ नि। लास्ट टाइम कहिले एकदमै रुनु भएको थियो या कहिले एकदमै चित्त दुखाएको थियो?
लकडाउनको बेला I went into depression, किनभने म I'm a very people's person. त्यो बाहिर आयो भने चाहिँ ल बरु हजारजनासँग कुरा गरिदियो भने म गरिदिन्छु होइन, नाचिदियो भने नाचिदिन्छु, गाइदियो भनेपछि नराम्रो स्वर भए पनि गाइदिन्छु होइन, तर I have to be among people के। लकडाउनले जुन चाहिँ एउटा दायरा लिएर आएको थियो, घरै बस्नुपर्छ, बाटोमा पनि जान नपाउने, म त निसासेको थिएँ कि त्यतिखेर त मेरो बिजोग भएको थियो, बिजोग भएको थियो। अनि that was the time I cried, नचाहिने कुरा दिमागमा आउने, त्यतिखेर एकदम स्याड भएको थियो।
कसरी त्यो सिचुएसनबाट उम्किन चाहिँ के गर्नुभयो?
उम्किनलाई फर्स्ट अफ अल एउटा सबभन्दा ठुलो टुल पाएँ मैले, विपासना ध्यान जान पाइयो। अनि त्यहाँ त बुद्ध, हाम्रो महान भगवान् बुद्धको कुराहरू सुन्न पाइयो। एउटा चाहिँ अभोइड नगर, जे गर्नुपर्ने आफ्नो कर्ममा लागिरह, अनि अर्को चाहिँ डिजायर नगर, यो चाहन्छु त्यो चाहन्छु, यस्तो हुनुपर्ने त्यस्तो हुनुपर्ने, जे छ त्यसलाई एक्सेप्ट गर्न सिक भने होइन। हो आजको दिनमा दुखी छु, किन दुखी छु भनेर यसो एनालाइज गर्दाखेरि चाहिँ मान्छेहरूसँग हुन नपाएर त दुखी छु नि, नत्र त मेरो छोरी हेल्दी छ, छोरीको बुवाले माया गर्छन्, टाढा भए पनि होइन, साथ छ, आमाले सपोर्ट गर्नुहुन्छ, यता सपोर्ट गर्नुहुन्छ, साथीहरू छन्, सबै ठिक छ, it's just my perspective भनेर र सिचुएसन भन्दाखेरि। अनि मेरो दुःख सबैभन्दा ठुलो दुःख होइन भनेर जब मैले बुझेँ नि, तब मेरो दुःखबाट डिप्रेसनबाट उठ्नलाई सजिलो भयो। मैले त केही नै गुमाएको थिएँ र होइन, मेरो सबैजना हेल्दी थियो, एकचोटि मलाई कोरोना भयो, ओके अलिकति डराएको थिएँ होइन, बट then कतिजना मानिसहरू आफ्नो फाइनेन्सियल सिक्युरिटी गुमाउनु भएको थियो, आफ्नो लभड वान्स गुमाउनु भएको थियो, उहाँहरूको पीडा हेर्दाखेरि त मेरो त केही न केही पीडा भनेपछि चाहिँ I like okay Usha, time to go on, don't sit here sad and depressed भनेपछि that's when I came out of depression.
सम्पदा दिदीलाई सोध्न चाहेँ, जस्तै नेपाली सिनेवृत्तिमा चाहिँ अन्तर्राष्ट्रिय मुभीहरू जस्तै बलिउड हलिउडको मुभीले गर्दा चाहिँ अलिकति छायामा पर्छन्, सोजहरू पनि पाउँदैनन् भन्ने त्यो गुनासो पनि सुनिरहेको हुन्छौँ। त्यसले गर्दा पनि मुभी पोस्टपोन हुनेहरू पनि हुन्छन् होइन। हजुरहरूको मुभी चलिरहेछ, यसमा चाहिँ जस्तै पछिल्लो समय आउन लागेको यो जनवरी 7 मा आउने भनेको आरआरआर मुभी नआउने भएर पनि त्यसले पनि अलिकति यता सपोर्ट गरे हो कठपुतलीलाई गर्छ,
एकदमै गर्छ, एकदमै। र मैले यसो बुझ्दाखेरि है, यो मेरो एक नितान्त मेरो ओपिनियन हो होइन, किनभने मेरो पहिलोपल्ट कार्यकारी निर्माताको रूपमा मैले चाहिँ फिल्म कसरी डिस्ट्रिब्युसन हुँदो रहेछ, नेपाली फिल्मको भित्री डिस्ट्रिब्युसन हेर्ने मौका पाएँ। र यदि नेपाली फिल्मले अडियन्स, अब किनभने मलाई मेरो व्यक्तिगत ओपिनियन हो, फर्स्ट डे कठपुतलीलाई धेरै सोज थिएन, तर जब हाउसफुल जान थाल्यो त्यसपछि अर्को दिनै सोज बढायो एक्जिबिटरले। यदि एक्जिबिटरले चाहेको भए त्यो सो चाहिँ पुष्पालाई पनि दिन सक्थ्यो या अतरङ्गी रेलाई दिन सक्थ्यो, घोस्ट बस्टरलाई दिन सक्थ्यो, तर उहाँहरूले के देख्नुभयो, अब अडियन्स आइरहेछ। त्यसपछि बिस्तारै उहाँहरूले जुन अडियन्सको फ्लो देख्नुभयो, त्यसपछि उहाँहरूले नाइटको सो टाइमिङ्सहरू बढाइदिनु भयो। भनेपछि एक्जिबिटर्सहरूको लागि चाहिँ कुन हलमा अडियन्स आउँछ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट रहेछ भन्ने मेरो एनालाइसिस हो है। उहाँहरूले चाहिँ नेपाली फिल्म होस् कि विदेशी फिल्म त्यस्तो चाहिँ गर्नुहुन्छ जस्तो लागेन होइन। तर यदि आरआरआर रिलिज भएको भए चाहिँ कठपुतली मारमा पर्थ्यो नै होइन। अब कठपुतलीको रियल टेस्ट, किनभने हामी एक हप्ता जस्तो पास हुन लागिसकेका छौँ, एक हप्तासम्म राम्रो गरिरहेछौँ, अब अझ एक हप्ता पनि अझ अब हलमा अडियन्सहरू आइरह्यो भने एक्जिबिटरले नेपाली सोलाई, नेपाली फिल्मलाई पनि दिनुहुन्छ। तर मलाई चाहिँ त्यो चाहिँ के अरे नेपाली फिल्मलाई चाहिँ एक्जिबिटरले एकदमै हेप्दो रहेछ भन्ने कुरा चाहिँ कहीँ न कहीँ सायद गलत हो कि जस्तो पनि लाग्यो, र त्यस मेरो एउटा कठपुतलीको एक्सपिरियन्सको कारणले पनि हुनसक्छ। हजुर,
नेपाली चलचित्रहरूको चाहिँ कथा चाहिँ राम्रो हुँदैन अनि इन्भेस्टरहरूले पनि त्यसमा अलिकति लगानी गर्नुहुन्न भनेर भन्नुहुन्छ है। हजुरको यो फर्स्ट मुभी हो, त्यस्तो हजुरको एक्सपिरियन्स अनुसार कस्तो भयो हो, त्यो कतिको सत्य हो?
होइन, यस्तो छ, अब को प्रड्युसर हो भन्ने पनि हो र प्रड्युसरको आफ्नो माइन्डसेट के हो भन्ने पनि हो। जस्तो म अब प्रिमियरकै दिन याद गर्न चाहन्छु, जहाँ मैले एक्चुली फिल्मलाई चाहिँ पहिलोपटक हेरेको थिएँ एज एन अडियन्स होइन। लेखिसकेपछि अब कार्यकारी निर्माताको रूपमा त कठपुतलीमा काम गरेँ, तर म त्यहाँ सुटिङमा इन्भल्भ भन्दा नि बढी व्यवस्थापनमा इन्भल्भमेन्ट थियो मेरो। र प्रिमियरको दिन जब मैले फिल्म हेरेँ, फिल्म हेर्दाखेरि मैले पृथ्वी राणा मगर दाईलाई भने, दाई जनताले त अलिअलि यस्तो फिडब्याक पनि आइरहेछ, कथा बुझेन भन्ने खालको फिडब्याक आइरहेछ होइन। र पृथ्वी दाईले मलाई के भन्नुभयो भन्दाखेरि, यो हामीले एउटा नयाँ टेस्ट दिन खोजेको हौँ होइन, नयाँ किसिमको स्टोरी टेलिङ दिन खोजेको हौँ, एउटा स्पुन फिडिङ गरेको छैनौँ, त्यही भएर चाहिँ अडियन्सहरू नबुझ्ने अडियन्सहरू पनि होला, बुझ्ने अडियन्सहरू पनि छ। मतलब पहिलोपटक एउटा निर्माताले एउटा राइटरलाई यसरी एउटा हुन्छ नि एउटा सपोर्ट गर्नुभएको छ होइन। सो त्यही भएर प्रड्युसरहरूले एकदम नयाँ कथावस्तुमा के अरे इन्भेस्ट नगर्ने भन्ने होइन। यदि त्यस्तो भएको भए हामीसँग शर्मिला पाण्डे दिदीको नाम लिन चाहन्छु, जसले आमा जस्तो फिल्ममा इन्भेस्ट गर्नुभयो, घर जस्तो फिल्ममा इन्भेस्ट गर्नुभयो होइन।
चिसो पानी।
पृथ्वी दाई पनिले पनि एउटा कठपुतली जस्तो नितान्त एउटा भनौँ न यो कुनै एउटा कमर्सियल प्रड्युसरले इन्भेस्ट नगर्ने एउटा सब्जेक्टमा इन्भेस्ट गर्नुभयो। सो त्यस्ता मेकर्सहरू पनि आएको छ र कमर्सियल फिल्ममा इन्भेस्ट गर्ने निर्माताहरू पनि छ नै टन्नै। त्यही भएर नेपालमा तपाईँहरूलाई I don't know अब मान्छेहरूलाई कति थाहा छ, यति धेरै नेपाली फिल्म अहिले सुटिङमा छ होइन। नेपाली फिल्मको सुटिङ र नेपाली फिल्म बन्ने क्रम चाहिँ रोकिँदै रोकिँदैन। सो पोजिटिभ साइड्स पनि छ।
उषा दिदीलाई थोरै कन्ट्रोभर्सीको कुरा गर्न चाहेँ मैले। जस्तै त्यही हजुरको पारिवारिक कुरामा व्यक्तिगत नितान्त कुरा हो त्यो, तर पनि डिभोर्सको कुरा चाहिँ हजुरले यो मुभी रिलिज ताका मात्रै ल्याउनु भयो, अलिकति यो चाहिँ कन्ट्रोभर्सीबाट आफू चल्ने मुभीलाई चलाउने त्यो ट्याक्टिक हो कि भन्ने पनि हल्ला सुनियो।
प्लिज, जुन दिन मैले कन्ट्रोभर्सी ल्याउन चाहन्छु नि त्यो दिन म ल्याउँछु अनि थाहा हुन्छ। Don't insult me के। जब एउटा डिभोर्सको चिज ल्याएर मैले कन्ट्रोभर्सी क्रिएट गर्न खोजेँ अनि प्रिमियरको बेला मैले यस्तो क्लिभेज देखाउने ड्रेस लगाएर कन्ट्रोभर्सी क्रिएट गर्न खोजेँ, जाडो हिउँ पर्ने मौसममा मेरो लुगामा स्लिट थियो, कन्ट्रोभर्सी क्रिएट गर्न खोजेँ। आम लाइक ड्याम, मेरो कन्ट्रोभर्सी क्रिएट गर्ने स्टाइल त्यो होइन। I would never use my family to create controversy होइन। म त्यस्तो विधि डेस्परेट पनि छैन, किनभने मेरो कर्म आफैमा बोल्छ नि। कुनै जमानामा मैले राम्रो काम गरेको थिएँ होला, त्यही भएर मलाई उसको सानो संसारको अडिसनमा देखेर, कागबेनीको अडिसनमा देखेर Prashant Rasaili had something in his mind. 6 वर्षपछि उसले मलाई फोन गरेर विदेशबाट बोलायो भनेपछि त मलाई आफ्नो कर्म गर्नु परेको छ। I don't need that kind of a proof नि कन्ट्रोभर्सी भनेर। मैले कहिले पनि कन्ट्रोभर्सीमा खेती गर्नु पनि छैन, गर्नेवाला पनि छैन, जरुरी पनि छैन, किनभने मेरो काम बोल्छ।
जस्तै अब उषा रजकलाई चाहिँ दर्शकले नेपाली सिनेवृत्तमा, नेपाली मनोरञ्जन क्षेत्रमा देखिराख्नुहुन्छ नयाँ नयाँ काम?
I think so, किनभने म देश छिरेको नै अब चाहिँ म काम गर्छु। यो मेरो थाहा छैन, मलाई रुमेटोइड आर्थराइटिस छ, यो हाम्रो वंशाणु रोग हो। अनि पछि rheumatoid arthritis stage 2 to 3 छ होइन। That's why I'm always suffering. मलाई जिउ दुखिरहेको हुन्छ होइन। अनि त्यो हुँदा हुँदै पनि कतिखेर मेरो अन्त्य हुन्छ मलाई थाहा छैन होइन। अनि पछि तर त्योभन्दा अगाडि चाहिँ मलाई मेरो मनको काम गर्नु छ। मलाई नेपाली दर्शकसँग, आफ्नो मातृभूमिसँग कनेक्ट भएर चाहिँ आफ्नो मान्छेहरूलाई बुझेर उहाँहरूलाई केटर गर्नु छ भनेपछि त I think you gonna see me on screen.
जस्तै भारतको मनोरञ्जन क्षेत्रमा नजिकसँग बसेर चर्चित टेलिश्रृङ्खलाहरू लेखिरहँदा नेपाल आउनुभयो सट्टै छोडेर, त्यो त नेपालमा भन्दा ठुलो इन्डस्ट्री हो नि त त्यो होइन, त्यो डिसिजन लिनुभयो। अब चाहिँ नेपाली सिने क्षेत्रमै आफ्नो योगदान दिइराख्नुहुन्छ?
एकदमै एकदमै। र म चाहिँ के बिलिभ गर्छु भन्दाखेरि नेपालमै आज जस्तै यो कठपुतली पनि अब यहाँको हलको यात्रापछि अब कठपुतलीले इन्टरनेसनल यात्राहरू धेरै गर्छन् होइन, डायस्पोरा मार्केटको पनि यात्रा गर्छ कठपुतलीले। त्यस्तै हामीले ठुलो ओटिटी प्लेटफर्म्सहरूसँग पनि कुरा गरिरहेको छौँ। सो म चाहिँ के बिलिभ गर्छु भन्दाखेरि आज नेपालमा बसेर पनि हामी अन्तर्राष्ट्रिय मार्केटको लागि काम गर्न सक्छौँ र म आफै पनि गरिरहेको छु। नेपाल बसेर अहिले मेरो इन्डियासँग, बम्बेसँगको धेरै कोलाबोरेसन्सहरू छ। मेरो आफ्नै स्क्रिप्टमा इन्डियामा एउटा फिल्म बन्न लागेको छ जसको स्क्रिप्ट राइटर म हुँ होइन। त्यो बाहेक जस्तो उचाइदेखि लिएर जति पनि फिल्महरू बम्बे इन्डियाबाट आए, त्यो फिल्मको के जति पनि एक्टर्सहरू छ, नेपाली एक्टर्सहरू मेरो कम्पनीले गर्यो। सो त्यही भएर नेपालमै बसेर विश्वलाई बोलाउने मन छ र कमी कमजोरीलाई सुधार त गर्दै गरौँला होइन, तर यो क्षेत्र चाहिँ छोडिँदैन। हजुर।
सही कुराकानी गर्दा गर्दै हामी अन्त्यतिर आइसकेका छौँ। अब केही प्रश्नहरू राख्न चाहन्छु। जस्तै सम्पदा दिदीलाई सोध्न चाहे, दर्शकले चाहिँ हलसम्म गएर नेपाली मुभी, हरर जनरको मुभी कठपुतली किन हेर्नुपर्छ जस्तो लाग्छ?
यदि ट्रेलरले, म फेरि ट्रेलरमा जान्छु, ट्रेलरले अट्र्याक्ट गर्यो भने आइदिनु होला होइन। र एउटा मौलिक कथावस्तुमा हामीले एउटा नयाँ किसिमको सिनेमा बनाउने प्रयास गरेको छौँ र त्यो प्रयासलाई हेरिदिनु होला, जसले गर्दाखेरि चाहिँ हामीलाई पनि एउटा हुन्छ नि इन्करेजमेन्ट हुन्छ। हाम्रो लागि भन्दा पनि हजुरहरूलाई यदि त्यो चिजले अट्र्याक्ट गर्यो भने चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। हजुर।
भावी योजनाहरू?
एकदमै धेरै छन् भावी योजनाहरू। म आफै पनि अब मेरो डेब्यु डिरेक्सनको लागि बिजी छु होइन। एउटा डिरेक्टरको रूपमा चाहिँ अब डेब्यु गर्छु। सो त्यसको स्क्रिप्टमा, राइटिङमा अब अहिले चाहिँ बिजी छु। त्यो बाहेक मेरो क्राइम पेट्रोल सिरिज जुन छ त्यो पनि अब दर्शकहरूले छिटो हेर्न पाउनुहुनेछ। अरू विभिन्न अन्तर्राष्ट्रिय प्रोजेक्ट्सहरू पनि छ। सो धेरै कामहरू छ। हजुर।
उषा दी, भावी योजनाहरू?
भावी योजना हामीले अस्ति भर्खर डिस होम टिभीको लागि रमाइलो टिभीमा चाहिँ सुशीला आर्ट्स एकाडेमीको ब्याले डान्स ग्रुप र अनि मेरो एक्टिङ भएको mix rhythm and soul with Usha Rajak भन्ने चाहिँ एउटा सो गरेका छ। अब त्यो प्रस्तुत हुँदैछ। अनि नाटकको एउटा काम छँदैछ। अनि फाटाफुटो यतातिरबाट कुराहरू आइरहेका छन्। हेरौँ, कन्ट्र्याक्ट साइन नगरेसम्म, सेटसम्म नपुगेसम्म चाहिँ I wouldn't like to put a stamp on it, but I am so thankful, so thankful, so thankful कि मलाई एक्सेप्ट गर्नुभएको छ दर्शकले, मेकर्सले। अनि thanks to मेरो साथ दिने मानिसहरू, सम्पदा मल्ललाई, भीमसेन लामालाई, पृथ्वी राणा मगरलाई, जो चाहिँ यस्तो रिस्क लिएर लाइक हामी जस्तो एक्टर्सहरूलाई प्लेटफर्म दिनुहुन्छ भने। अनि हेरौँ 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 अरू के के हुँदो रहेछ। I'm still waiting, anticipating.
व्यस्तताको बावजुद पनि समय मिलाएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो। जाँदा जाँदा चाहिँ मैले केही सोध्न छुट्याएको या हजुरहरूलाई केही भन्न मन लागेको त्यस्तो केही कुराहरू छ भने?
हजुर, अहिले चाहिँ कठपुतली अब अल ओभर नेपालको विभिन्न हलहरूमा चलिरहेको छ, गएर हेरिदिनु होला र राम्रो लाग्यो भने पनि भनिदिनु होला, नराम्रो लाग्यो भने पनि भनिदिनु होला। सो त्यही भन्न चाहन्छु। हजुर।
पक्कै पनि आज हाम्रो स्टुडियोमा अहिले नेपाली हलहरूमा चलिरहेको नेपाली हरर मुभी कठपुतलीको टिम हुनुहुन्थ्यो, एक्ट्रेस उषा रजकजी हुनुहुन्थ्यो अनि कथा लेखिका सम्पदा मल्लजी हुनुहुन्थ्यो। पक्कै पनि तपाईँहरूले हाम्रो कुराकानीहरू सुनिदिनु भयो होला। हामीलाई एन्डसम्म साथ दिनुभएकोमा, बाह्रखरी टिभी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।